मेरा प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, प्रभु येशू मसीहको नाउँमा जय मसीह। मलाई आशा छ कि मेरो प्रभुले तपाईलाई, तपाईको परिवारलाई सही सलामत राख्नु भएको छ होला। आमेन। आउनुहोस्, हामी पवित्र शास्त्र बाइबल पहिला यूहन्नाको पुस्तक दूसरा अध्यायको 5 र 6 वचनमा तपाईहरूको निम्ति लिएर आएको छु र धेरै अद्भुत छ, म तपाईहरूको निम्ति पढिदिनेछु। यहाँ यसरी लेखेको छ, 5मा लेखेको छ, तर जसले उहाँको वचन पालना गर्छ, हैन, यहाँ लेखेको छ, जसले उहाँको वचन पालना गर्छ त्यसमा परमेश्वरप्रतिको प्रेम साँच्चै नै सिद्ध भएको हुन्छ। हामी उहाँमा छौँ भन्ने कुरा यसैबाट निश्चित हुन्छ। आमेन। हेर्नुहोस् त, वचन कति अद्भुत छ, हैन? अगर परमेश्वरको वचन यहाँ लेख्छ, हैन, 5मा लेख्छ, तर जसले उहाँको वचन के गर्छ? पालना गर्छ र त्यसमा परमेश्वरको प्रति प्रेम साँच्चै नै सिद्ध भएको हुन्छ। अगर हामी परमेश्वरको वचन पालना गर्छौँ भने, हैन, संसारका सबै चिज हामी प्रेममा, हामी गल्ती कुनै गर्दैनौँ, हैन, हामी पाप गर्दैनौँ र हामी परमेश्वरको वचनको अनुसार आफूलाई सिद्ध बनाएर अगाडि बढ्दछौँ। आमेन। 6मा लेखेको छ, उहाँमा रहन्छु भन्ने व्यक्ति, हैन, येशू मसीहमा रहन्छु भन्ने व्यक्ति, यहाँ लेखेको छ, हैन, आफै पनि उहाँको चाल अनुसार चल्नुपर्छ। अगर तपाईँ भन्नुहुन्छ म येशू मसीहमा छु, हैन, म प्रार्थना गर्छु, म विश्वासी हुँ भन्नुहुन्छ भने परमेश्वरको वचन अनुसार हामी चल्नुपर्छ। आफ्नो जीवनयापन चाहिँ त्यो वचनको अनुसार हामीले गर्नुपर्छ। आमेन। त यो वचन तपाईँ जति भाइ बहिनीहरू सुन्दै हुनुहुन्छ, म सबैलाई, सम्पूर्णलाई एउटा आग्रह गर्न चाहन्छु, तपाईँ पनि यो पवित्र शास्त्र बाइबल पढ्नुहोस् र आफूलाई यो वचनको मुताबिक चलाउनुहोस्। आमेन। अगर तपाईँको जीवनमा पाप छ, कुनै गल्ती छ भने यो वचनद्वारा तपाईँलाई परमेश्वरले माफ गरिदिनुहुनेछ। आमेन। यो वचन सुन्नुहुने सम्पूर्णलाई प्रभु येशू मसीहको नाउँमा आशिष मिलेको होस्। आमेन। जय मसीह।